बीचमा एकाध बागी भनेर उठेका भए पनि धेरैजसो चाहिँ फेरि फिर्ता भइसकेका छन्। भरतपुरमा चाहिँ बाँकी छ, तर त्यसले गठबन्धनको निर्णयमा कुनै तात्विक फरक पर्छ भन्ने मलाई लाग्दैन, किनकि यो अलिकति दीर्घकालीन ढङ्गले राष्ट्रको संविधानको लोकतान्त्रिक गणतन्त्रको रक्षाको दृष्टिकोणले विचार गरेर गरिएको निर्णय हो। त्यस कारण मलाई लाग्छ महानगर उपमहानगरपालिकाको हकमा जे हाम्रो चाहिँ गठबन्धनले निर्णय गरेको छ, जुन उम्मेदवारहरू अगाडि सारेको छ, सबैका सबै मेरो विचारमा यो चाहिँ 100% नै विजय हुन्छ भन्ने मलाई लाग्छ। एकाध बागीले त्यसको चाहिँ मूलभूत चाहिँ परिणाममा केही फरक पर्दैन।
मेरो कारणले कसैले जित्दैन, जिते मै जित्छु, हारे मै हार्छु। अरूले के गर्छन् त्यसको मलाई मतलब छैन। उनीहरूका अनगिन्ती कार्यकर्ताहरू छन्, उनीहरूको कार्यकर्ताको बलमा चुनाव जिते भने जित्छन्, त्यसको भारी मलाई बोकाउने। दैव दुर्बल घातक भन्ने एउटा भनाइ छ संस्कृतमा। नेताले के गर्ने भने जो कमजोर छ उनलाई दबाउने।
हामीले आर्थिक मितव्ययिताका हिसाबले पनि हामीले भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने एउटा अठोट त्यो संकल्प बोकेर हामी अगाडि बढेका छौँ। यसलाई निरन्तरता दिनेछौँ र भरतपुर महानगरपालिका सुशासनयुक्त महानगरपालिका, भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने दिशातर्फ पनि यसलाई अगाडि बढाउने म प्रण गर्न चाहन्छु।
रेणु दाहाललाई, ए नानी तपाईँको उमेर छ, तपाईँ अर्को पटक फेरि हुनुहोला। अहिले यो जगन्नाथ पाएको मान्छे नगरपालिका चलाएको पनि छ, यसको अनुभव पनि छ, यसको योग्यता पनि छ, यो भ्रष्ट मान्छे पनि होइन, यसलाई एकपटक नगरपालिकामा मौका दिउँ न त भनेर मेरो पक्षबाट कोही बोल्दैन। मलाई एकहोरो के भन्छ भने तैँले हटा कि हटा, हटा कि हटा, त निस्किजा, तँलाई राजनीति बहिष्कार गर्छु, कारवाही गर्छु। मलाई कारवाही गर्नुहोस्, तर हजारौँ मान्छे, लाखौँ मान्छे जो मेरो पछाडि छन् तिनलाई कारवाही गर्ने ताकत छ।
त्यो भवन, त्यो बाटो बनाउनको लागि केपी ओली प्रधानमन्त्री हुँदा 4 अरब पैसा बजेट विनियोजन भयो र केपी ओली शिलान्यास एयरपोर्ट अगाडि शिलान्यास गर्न आउँदा अहिलेको मेयर साहब कहाँ हुनुहुन्थ्यो? आउनुभयो। सभागृह भवन केपी ओलीले 2 अरब रुपियाँ पठाएर सभा भवन बन्न लाग्दा केपी ओली शिलान्यास गर्न आउँदा अहिलेका मेयर साहब, उपमेयर साहब कहाँ हुनुहुन्थ्यो? कान्छा छोराले घर बनिसकेपछि कोठा भाडा खोजे जस्तो गरिकन कुरा गरेको कुरा अब जनताले पत्याउनेवाला छैन, दिनको घाम जस्तो छर्लङ्ग छ, तथ्यले त्यो भन्छ। अनि एउटा महानगरपालिका हुनका लागि पहिलो शर्त भनेको के हो भने त्यहाँ उठ्ने फोहोरलाई मोहरको रूपमा रूपान्तरण गर्दै व्यवस्थापन गर्ने कुरा पहिलो शर्त हो। बन्यो एउटा योजनासम्म पनि बन्यो, यो फोहोर यो ठाउँमा फाल्ने भनेर। हामी प्रश्न गर्न चाहन्छौँ गठबन्धनका साथीहरूलाई, ठिमुरामा एउटा खाल्टो देख्नु भएछ, स्कुल छेउमा एउटा खाल्टो रहेछ। उहाँहरूले त त्यो खाल्टो विद्यालयका साना साना बच्चा बच्ची पढ्न जाने ठाउँमा फोहोर जति सबै फाल्ने योजना बनाउनु भएछ। ठिमुराका जनताले विरोध गरे अनि 23तिर कता कता खाल्टो छ, खाल्टो खोज्दै हिँड्नु भएको छ। म काङ्ग्रेस भएको कारणले, मेरा बा काङ्ग्रेस भएको कारणले फेरि हँसिया हतौडामा भोट हाल्नुपर्ने हुन्छ र? हामी कसैको दास हो र? होइन। मेरा बुवा आमा, दाजुभाइ दिदीबहिनीलाई म विनम्रपूर्वक अनुरोध गर्छु, कङ्ग्रेसका बुवा आमाहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यसपटक तपाईँहरूले विवेक प्रयोग गर्नुपर्छ है।